31औं अध्यायमा रहेको श्रीस्वस्थानी व्रत कथा लिएर यहाँहरूबीच उपस्थित भएको छु। हामीलाई विभिन्न सामाजिक सञ्जालहरूबाट पहिलो दिनबाट प्रथम अध्यायबाट यहाँहरू श्रवण गर्दै आउनुभएको छ। आज हाम्रो अन्तिम दिन रहेको छ। यहाँहरू सबैले प्रेम भावले यो कथा श्रवण गर्नुहुनेछ। मयूर टेलिभिजनबाट दैनिक हेर्दै आउनुभएको छ भने टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीले जहाँ जहाँबाट हेर्नुहुन्छ, व्रत बसे पनि व्रत नबसे पनि हामीले यो एक एक अध्यायको कथा श्रवण गर्नाले हामीलाई विशेष स्वस्थानी आमाको आशीर्वाद र कृपा वर्षा हुने भएका कारणले गर्दाखेरि मैले यहाँहरूलाई यो कथा दैनिक रूपमा एक एक अध्याय यहाँहरूलाई श्रवण गराएको छु। यहाँहरू सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई माता स्वस्थानी आमाले आशीर्वाद प्रदान गर्नुहोस्, सबैको जय जय होस् भन्दै आउनुहोस्। मन्त्र पुष्पाञ्जलीका साथमा आजको कथालाई श्रवण गरौँ। हातमा जौ, तिल, फुल लिनुहोला, नभएदेखि खाली हात जोडेर भगवती आमालाई स्मरण गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक श्रवण गर्नुहोस्। चन्द्रावती पुत्र वधुले आफ्नो कष्ट र त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनि मनमा नै अत्यन्त प्रसन्न हुँदै गोमा ब्राह्मणीले भन्नुहुन्छ, हे स्वस्थानी जगदीश्वरी भगवती भनी हृदयले सम्झँदै अञ्जली जोरी भन्न लाग्नुहुन्छ, हे चन्द्रावती बुहारी, तिमी धन्य रहेछौ। त्यस्ती दुर्दशामा परेर पनि जगदीश्वरी स्वस्थानी भगवतीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। अब म पनि आफूले दुःख पाएको र उनै ईश्वरीको करुणाले यस अवस्थामा आइपुगेको यथार्थ वर्णन गर्दछु। सुन, तिम्रो पति नवराज आफ्ना पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयो। घरमा म एक्लै हुनाले अर्काको ठिकी जाँतो गरी धागो काती अनेक दुःख सहेर दिन बिताइरहेकी थिएँ। संयोगले एक दिन सप्तर्षिहरू आउनुभयो। मैले दुःख पाएको जानी ठुलो करुणा गरी हे गोमा ब्राह्मणी श्रीस्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो कष्ट सब नाश होला भनेर व्रतको विधान समेत बताएर जानुभयो। ती सप्तऋषिहरूको आतिथ्य गर्न घरमा केही पनि थिएन र चर्खामा रहेको धागो लिएर पान लिन भनेर गएको थिएँ। म पान लिएर आउँदा ऋषिगणहरू गइसक्नुभएछ। ऋषिगणहरू बसेको पिर्काको मुनि सातवटा सुनका द्रव्यले सबै सामग्री तयार गरी पौष शुक्ल पूर्णिमाको दिनदेखि श्रीस्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गरे। अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिनसम्म व्रत गरी पूर्ण गरी प्रसाद झिकेर स्वस्थानी परमेश्वरीलाई मनले बारम्बार सम्झी रहेर जागराम बसे। ईश्वरीको कृपाले त्यही रात्रि तिम्रो स्वामी नवराज आइपुग्यो। मलाई बाहिरबाट डाकेको सुनि म तत्काल बाहिर आएँ। डाकेर भित्री लगेर अनि खान दिएँ। नवराज, तेरा पिताको के समाचार छ भनी सोधेर तेरो स्वामी नवराजले मलाई भन्यो, हे माता, मेरा पिता भिक्षा माग्न भनेर गङ्गाका तटमा पुग्नु भएको नित्य पूजा गर्न फलफुल लिन जाँदाखेरि त्यहीँ फलफुल टिप्न जाँदाखेरि वृक्षबाट लडेर संयोगले वृक्षको हाँगा भाँची स्वर्गारोहण हुनुभएछ। यति नवराजले भनेको सुनि म शोक गर्न लागेँ। अनि नवराजले मलाई शोक चिन्ता नगर्नुहोस् भनी बुझायो। र हे माता, आज यति रातसम्म नसुतेर किन जागराम गरेर बसिरहनु भएको भनेर सोध्न लाग्यो। मैले भने, हे पुत्र, हे नवराज, श्रीस्वस्थानी परमेश्वरीको व्रत गरिरहेको छु नै जगदीश्वरीलाई सम्झेर जागराम गरिरहेकी हुँ भनी बुझाएँ। अनि प्रातःकाल भयो र नवराज गङ्गा स्नान गर्न भनेर गयो। गङ्गाबाट हरिहर प्रकट भएर नवराज, तेरी माताले श्रीस्वस्थानी परमेश्वरीको व्रत गरेको हुनाले हामी प्रसन्न भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाइएको छ, त्यहाँ आउनु।
हामी त्यो अभिषेक गरिदिनेछौँ, राजा हुनेछौ भनी वरदान दिई अन्तर्ध्यान हुनुभएछ। नवराजले घर आई मलाई सारा वृत्तान्त सुनायो अनि मैले स्वस्थानी परमेश्वरीको प्रसाद दिएँ। हे बाबु नवराज, हरिहरको वरदानले लावण्य देशको राजा बनेस् भनी आशीर्वाद दिएर त्यहाँबाट पठाएर उनै ईश्वरीको कृपाले यो ऐश्वर्य पाई खुसी भयौँ। अब पनि बाचुन्जेलसम्म सधैँ श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख र सन्तोष सम्पत्ति भोग गरी परलोकमा परम गति कैलाश वास होला। यति उपदेश दिई आफ्नो बितेका यथार्थ वर्णन गरिसके। फेरि अरू पनि अर्ती दिन लाग्नुभयो। तिमी चन्द्रावती र लावण्यवती दुवै बुहारी सुन। जस्तै सूर्यनारायण नभएको दिन र चन्द्रमा नभएको रात उज्यालो वा शोभित हुँदैन, त्यस्तै प्रत्येक मनुष्यको पनि घरमा असल स्वभाव भएकी पत्नी छैन भने त्यसको घर प्रसन्न हुन सक्दैन। अब मेरो वृद्धावस्था भयो, तिमी दुवै दिदी बहिनी आपसमा मिलेर यो राज्य लक्ष्मी थामी मेरो पुत्र नवराज राजाको सेवा चाकरी गरेर बस। यदि चन्द्रावती रानीलाई शिक्षा दीक्षा दिई ढुकुटीको साँचो सुम्पिदिन्। अनि चन्द्रावती रानी र लावण्यवती रानीले पनि हे माता, हजुरको तपस्याले हाम्रो स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भनी आफ्ना सासू गोमा महारानीको चरणमा धन्यवाद प्रणाम गरेर सदैव स्वस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाई आपसमा मिलेर नवराज राजाको सेवा गरी राज्यको सुखभोग गर्दै आनन्दपूर्वक रहँदा भए। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, जो मनुष्य श्रद्धा भक्तिका साथमा श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा र आराधना गर्ला अथवा कथा सुन्ला सुनाउला वा उनको महिमा लेखिएको पुस्तक घरमा राख्ला, त्यसका घरमा दुःख दारिद्र्यको वास कहिल्यै पनि हुने छैन। आदित्यादि नवग्रह सदैव प्रसन्न रहनेछन्। अकालमा मृत्यु कहिल्यै पनि हुने छैन। भूत प्रेत पिशाच साकिनी डाकिनी बेताल त्रिदोष आदि रोगको भय पनि हुने छैन। चोर डाका शत्रु अग्नि वनका हिंसक जन्तुको पनि भय हुने छैन। त्यस व्यक्तिको ब्रह्म हत्यादि अनेक घोर पाप सबै नष्ट भई यस लोकमा सुख शान्ति र सम्पत्ति भोग गरी परलोकमा शिवको पार्षद भई कैलाश पर्वतमा बस्न पाउनेछ। यति कथा स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाउनु भयो। सोही कथा यहाँ पनि यथामतिले विस्तार भयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां गोमा पूर्ववृत्तां वृत्तान्त वर्णनं नाम। हरे नमः। श्री स्वस्थानी देव्यार्पणमस्तु। स्वस्थानी जगदम्बिका भगवतीको। सबैले हातमा जौतिल फुल लिनुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरणनिबोधित नवनलिनदलनिभेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्गम्। या कुन्दिन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यावहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयामि। सदा शिवायेति समर्पयामि। श्री स्वस्थानी जगदम्बिका भगवतीको समस्त भक्तजनहरूको एक महिनासम्म कथा सुन्ने भक्तहरूको सबैको जय होस्। जसले एक अध्याय सुन्नुभयो, जसले एक महिनासम्म हरेक दिन हरेक अध्यायका कथाहरू यहाँले श्रवण गर्नुभयो, जति श्रवण गर्नुभयो सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट सुन्नुभयो, यहाँहरू सबैलाई स्वस्थानी आमाको कृपा र स्वस्थानी आमाको आशीर्वाद सबलाई वर्षा होस्। सबैलाई भगवतीको कृपाले मनोकामना परिपूर्ण होस्, भगवतीको आशीर्वाद यहाँहरू सबैलाई वर्षा होस्, यही भगवतीसँग कामना र प्रार्थना पनि गर्दछु। देश विदेशबाट हामीलाई जहाँ जहाँबाट हेर्नुभयो, जहाँ जहाँबाट यहाँहरूले कथा श्रवण गर्नुभयो, यहाँहरू सबैलाई आमाको आशीर्वाद मिलोस्, यहाँहरू सबैलाई आमाको कृपा मिलोस्, यहाँहरू सबैलाई स्वस्थानी माताको आशीर्वाद र स्वस्थानी माताको कृपाले यहाँहरूको मनोकामना परिपूर्ण होस्। यहाँहरूको जे इच्छा छ, यहाँहरूको मनमा जे जे कामना छ, ती सबै कामनाहरू परिपूर्ण हुन् र अरू केही कामना छैन भने पनि यहाँहरूले सद्गति प्राप्त गर्न सक्नुहोस्, शिव सायुज्यता यहाँहरूले प्राप्त गर्न सक्नुहोस्।
यही भगवती आमा स्वस्थानी जगदम्बिकासँग विशेषमा पनि प्रार्थना गर्दछु। यहाँहरूले जहाँ जहाँबाट हेर्नुभयो, पक्कै पनि यहाँहरूले एक महिनासम्म हेर्नुभयो या एक अध्याय दुई अध्याय जति हेर्नुभयो, जतिसम्म सुन्नुभयो, यहाँहरू जसले सुन्नुभयो यहाँहरू सबैको स्वस्थानीको व्रत परिपूर्ण होस्। आज विशेष गरेर पूर्णिमा पनि रहेको छ र आजको दिनबाट हामीले स्वस्थानीलाई परिपूर्ण गरेका छौँ। विधिसङ्गत तरिकाले हामीले कसरी पूजा गर्ने, आजको दिन हामीले के के गर्नुपर्छ सबै हामीले भिडियो बनाएर राखिदिइसकेका छौँ। हजुरहरूले युट्युबमा गएर हेर्न सक्नुहुनेछ। भन्दै यहाँहरू सबैलाई स्वस्थानी आमाको आशीर्वाद र कृपा मिलोस् भनेर भगवतीसँग प्रार्थना गर्दै म पनि बिदा माग्दछु। यहाँहरूले जहाँ जहाँबाट सुन्नुभयो, हामीले पक्कै पनि राशिफल, दैनिक राशिफल, पञ्चाङ्ग र सम्पूर्ण मासिक राशिफल, वार्षिक राशिफल सबै कुराहरूको जानकारी यहाँहरूलाई प्रदान गर्ने नै छौँ। यहाँहरू पहिलोपटक हेर्दै हुनुहुन्छ भने सबैजना यो च्यानलमा जोडिनुहोला, सबैजना सब्सक्राइब गर्नुहोला। मयूर टेलिभिजनमा अन्तबाट हेर्दै हुनुहुन्छ भने सबैजना जोडिनुहोला भन्दै लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। टिकटक, फेसबुक, युट्युब जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई स्वस्थानी आमाको आशीर्वाद र कृपा वर्षा होस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ओम शान्ति।